संघ अध्यक्ष गणेश बहादुर तामाङ रुखको टुप्पामा हुनुहुन्छ। हाँगामा नबाँध, पुरैमा बाँध भन्ने तामाङ भाषाबाट भन्दैछन्। फेवारी यु बाँकी के अरे यु के क्यु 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 उहाँ चाहिँ त्यो बाँध्दै हुनुहुन्छ। हामी अब यसलाई तानेर यहाँ हाम्रो जनशक्तिहरू हुनुहुन्छ। त्यसपछि मजाले रुखलाई यतापट्टि तानेर हाम्रो निवर्तमान विव्यास अध्यक्ष चित्रकुमार तामाङज्यूले फेदमा हान्नुहुन्छ। त्योभन्दा अगाडिको अध्यक्ष उहाँ फेरि यस्तो हुनुहुन्छ। यो उहाँले बनाएको, उहाँलाई नै भक्कमा लाउने हामीले भोलि बिहान। उहाँ अध्यक्ष हुँदाखेरि बनाउनु भएको 72 सालमा। करिब करिब यो कति फिट अग्लो होला? 30 फिट,
50 फिट जति छ।
50 फिट अग्लो रुखमा यसरी
50 फिट त छ। 50 त छ नि,
50 फिट अग्लो,
50 अझ बढी छ।
माथि देखिनुहुन्छ उहाँ। हामीले यहाँ हेर्दा तर भिडियोमा चाहिँ नजिक जस्तो देखिने रहेछ। 50 फिट माथि गएर चाहिँ सक्सेस गरिसक्नु भएको छ हाम्रो गणेश बहादुर तामाङ उर्फ कालीचे कान्छा। खाबन मुला। तार चाहिँ आइसक्यो भन्ने जानकारी सुदीप तामाङज्यूले गरिसक्नु भएको छ। अब यताको डिपार्टमेन्ट चलाउनु पर्ने भयो तपाईँले। मिस्टर चित्रकुमार तामाङज्यू हाम्रो भूतपूर्व अध्यक्ष, निवर्तमान अध्यक्षज्यूले चाहिँ अब मेसिन हान्नुहुन्छ यहाँ गुवाई गुवाई। अनि यसमा चाहिँ हामीले यो तार बाँधेर होइन, यो साइडबाट तान्नुपर्छ सुदीप, यो साइडबाट यस्तो तान्नु भयो, यस्तो यता चाहिँ बा उँभो सोलरमा जान्छ कि भनेर नि। उहाँले चाहिँ यो हान्दै हुनुहुन्छ हाम्रो त्यसको रुख हान्ने काम हुँदैछ अब। यो तरिकाले आखम आखम त्यो रुख चाहिँ सही ठाउँमा गिराउन सक्सेस हुनुभएको छ। हाम्रो निवर्तमान अध्यक्षज्यूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु।